र यो चाहिँ सिस्कोको डिभाइसहरू है, सिस्कोको एप्लायन्सहरू भन्छौँ है, हामी अप्लायन्स भन्छौँ। अब हेर्दाखेरि त हामीलाई सिस्को नै भन्ने कुरा त थाहा हुँदैन, काम गरिरहने मान्छेले मात्रै बुझ्छ। अब यहाँ चाहिँ सिस्कोको आफ्नो ट्याग हुन्छ है, यतापट्टि फ्रन्ट साइडमा है, यसरी सिस्कोको ट्याग हुन्छ। सिस्को 1800 सिरिज भनेर लेखाएको छ है। 1800 सिरिजको अरू राउटरहरू पनि हुनसक्छ क्या। जस्तै मसँग 102 रुपियाँ छ, 105 रुपियाँ छ, 150 रुपियाँ भए पनि 100देखि 200को बिचमा हाराहारी छ भनेर भन्छौँ नि, त्यस्तै 1800 सिरिज भन्नुको मतलब चाहिँ यो 1800 समथिङ मोडेल छ, यसको एक्चुअल मोडेल छ, तर सिरिज चाहिँ केमा पर्छ त 1800 पर्छ, यसरी बुझिन्छ है। यो अलिकति विक नै हुन्छ, यो खस्यो भने यो निक्लिन्छ बाहिर कभरहरू है, विक नै हुन्छ। यतापट्टि कुलिङ सिस्टम हुन्छ सबै हैन, धेरै हिट हुन्छ भनेर हो। यो चाहिँ साइड साइडको भयो। अनि यतापट्टि चाहिँ तपाईँको ब्याक साइडमा चाहिँ सिरियल नम्बरहरू लगायत सबै कुराहरू हुन्छ, धेरै प्रिकसनहरू हुन्छ के के हो भनेर। सिस्कोको लोगोहरू हुन्छ, सिस्कोको मोडेल नम्बर 1841, 1841 मोडेलको रहेछ यो, तर सिरिजमा भन्दा चाहिँ 1800 सिरिजको राउटर भनेर भनिन्छ है, त्यसरी बुझ्नुपर्छ। अनि यहाँ सिस एक्ट भनेर लेखेको हुन्छ, सिस्टम कसरी अब चलिरहेको छ, ब्लिङ्क गर्छ नि हाम्रो एक्टिभिटीहरू, त्यो कुराहरू देखाइरहेको हुन्छ। यता पावर, यहाँ चाहिँ सिस्टमको पावरको ग्रिन लिड बलिरहेको छ है, त्यो चाहिँ पावरको लिड हो है। यसरी हुन्छ। धेरैलाई कन्फ्युजन हुनसक्छ कस्तो होला सिस्कोको राउटर भनेर है। पहिले पहिले त हामीले छुएको पनि थिएनौँ, तर अहिले चाहिँ अब लर्नर्सहरूलाई सबैलाई थाहा होस् भनेर स्पेसली अब कुनै पनि भेन्डरको डिभाइसको है, भेन्डर भन्नाले कम्पनी हेर्ने बित्तिकै चाहिँ अब यो मोडेल नम्बरमा हाम्रो आँखा जानुपर्छ। पहिलो नम्बरमा यहाँ मोडेल नम्बर हुन्छ, यसरी मोडेल नम्बरमा हाम्रो आँखा जानुपर्छ। ठ्याक्क सिस्को 1841 भनेर लेखेको छ है। अनि त्यसदेखि बाहेक चाहिँ अरू कुराहरूमा हामीले फोकस गर्नुपर्छ। यो चाहिँ मोडेल नम्बर बुझ्यो नि त, यसरी चाहिँ हामीलाई मोडेलहरू उ गर्न थाहा हुन्छ। यहाँ सिरियल नम्बरहरू सबै कुरा हुन्छ। यहाँ चाहिँ मोड्युल छ है, मोड्युल हाल्ने स्लट है, स्लट हाल्ने छ। जस्तै हाम्रो चाहिँ डेस्कटपहरूमा पिसिआई स्लटहरू हुन्छ, जसमा चाहिँ ग्राफिक कार्ड, साउन्ड कार्डहरू हालिन्छ नि हामीले। त्यस्तै सिस्कोमा पनि धेरैवटा यसरी हरेक भेन्डरको डिभाइसमा चाहिँ धेरैवटा पोर्टहरू हाल्न सकिन्छ। जस्तै राउटरमा चाहिँ मल्टिपल पोर्ट हाल्यो भने डेफिनेटली मल्टिपल नेटवर्कसँग हामीले कनेक्टिभिटी गर्न सकिन्छ हैन। अब यहाँ चाहिँ बाई डिफल्ट चाहिँ यो 1841 को नयाँ राउटर किन्दा चाहिँ यसरी पोर्टहरू हुन्छ, यो बिचमा यति पोर्टहरू हुन्छ है। यो पोर्टहरूको आफ्नै कामहरू छ है। र यहाँ चाहिँ हामीले एफई भनेर लेखेको देख्छौँ है। एफई भन्ने बित्तिकै फास्ट इथरनेट है, एफई भनेर लेखेको देख्यौँ भने फास्ट इथरनेट, जसको चाहिँ स्ट्यान्डर्ड चाहिँ के हुन्छ भने कति एमबिपिएस, 100 एमबिपिएस हुन्छ। इथरनेट भनेको 10 एमबिपिएस, फास्ट इथरनेट हैन भनेको 100 एमबिपिएस, अनि गिगाबिट भनेको त थाहा छ 1024 है, सर्टकटमा 1000 एमबिपिएस पनि भन्छन् अहिले है, त्यस्तो हुन्छ। अनि 10 गिग भनेको 10 इन्टु 1024 है। यो चाहिँ ल्यानको पोर्टको मैले कुरा गर्दैछु। यहाँ लेखेकै हुन्छ, इथरनेट छ भने इटिएच भनेर लेखेको हुन्छ यहाँ है, इटिएच भनेर लेखेको हुन्छ। फास्ट इथरनेट छ भने एफई भनेर लेखेको हुन्छ है। यहाँ चाहिँ दुईटा पोर्टहरू चाहिँ 1841 राउटरमा अलरेडी छ है। अनि यसको चाहिँ एफडिएक्स भनेर लेखेको छ है, 100 लिङ्क भनेको छ, फुल डुप्लेक्समा काम गर्छ 100 एमबिपिएसमा भनेर यसले चाहिँ यहाँ भन्दैछ। म त्यो यो चाहिँ हार्डवेयर स्पेसिफिकेसन हो, half duplex, full duplex, simplex भन्छ नि, कस्तो तरिकाले कम्युनिकेसन गर्छ त डिभाइसको पोर्टले भन्ने कुरा हो। त्यो डिभाइसको हामीले हार्डवेयरमै अब हाफ डुप्लेक्स छ भने हामीले त्यसलाई फुल डुप्लेक्स बनाउने कुरा भएन हैन। तर यदि डिभाइसमा फुल डुप्लेक्स सपोर्टेड छ भने त्यसलाई हाफ डुप्लेक्स पनि बनाउन सकिन्छ भित्र कन्फिगरेसनबाट, तर बाई डिफल्ट चाहिँ अटोमेटिक नै हुन्छ। भन्नाले मेरोपट्टि बाई डिफल्ट त फुल डुप्लेक्समै काम गर्छ फुलमै, तर अर्कोपट्टिको हाफ डुप्लेक्सको डिभाइस छ भने यिनीहरू दुईजना यतापट्टिको डिभाइस र अर्कोपट्टि डिभाइस कम्युनिकेसन गरेर चाहिँ सिङ्क्रोनाइज गरेर यिनीहरूले हाफ डुप्लेक्समै काम गर्न पनि सक्छ है। यो चाहिँ भित्र पोर्टभित्र गएर कसरी हाफ डुप्लेक्स, फुल डुप्लेक्स स्पिडहरू कसरी मेन्टेन गर्ने त्यो कुरा चाहिँ म तपाईँहरूलाई सिकाउँछु। र यो चाहिँ ल्यानको इन्टरफेस हो। यहाँ एफई 0/0 भनेको छ। अब कति डिभाइसमा चाहिँ फास्ट इथरनेट हो नि त, एफई भनेको त, एफई भनेको फास्ट इथरनेट हो। 0/0 यो चाहिँ नम्बर हो क्या, पोर्टको नम्बर। जस्तै हामी पोर्ट नम्बर 1, पोर्ट नम्बर 2 भन्छौँ नि, यो 0/0 भनेर दिएको छ यहाँ, अर्कोमा 0/1 भनेर दिएको छ। यसरी नै पोर्ट नम्बरमा तपाईँले एफई 0/1/2 यस्तो भेट्नु भयो भने डराउनु पर्दैन, धेरैचोटि स्ल्यास दिएर दिन सकेको पनि हुनसक्छ है। कति ठाउँमा एफई 0, एफई 1 होइन, फास्ट इथरनेट 0, फास्ट इथरनेट 1 पनि भन्छ। जे भयो भने त्यो पोर्ट मात्रै हो कि पोर्टको नाम हो है।
यसमा चाहिँ हामीले आइपी एड्रेसहरू कन्फिगर गर्ने कामहरू सबै गर्छौँ। यहाँभित्र पिनहरू छ है, यसरी कम्युनिकेसन गर्ने कुराहरू छ। अनि यो फास्ट इथरनेट त मैले भनिसकेँ, जुन चाहिँ ल्यानमा कनेक्टिभिटी गर्नको लागि युज हुन्छ। तपाईँहरूले त फास्ट इथरनेटमा कम्युनिकेसन भएको नेटवर्कको भित्रको फ्रेम हामीले वायरलाई नै क्याप्चर गरेर हामीले होइन फ्रेम पनि हेर्दाखेरि इथरनेट 2 डाटा लिङ्क लेयरको फ्रेम हुँदो रहेछ, इन्क्याप्सुलेसन हुँदो रहेछ, त्यहाँभित्र आइपीको प्याकेट हुँदो रहेछ, त्यहाँभित्र चाहिँ होइन अनि ट्रान्सपोर्ट लेयरको टिसिपी युडिपीको सेगमेन्ट हुँदो रहेछ, त्यहाँदेखि भित्र अझै त्यहाँदेखि भित्र जाँदाखेरि यो चाहिँ एसएसएच हुनसक्छ, एचटिटिपी एचटिटिपिएसहरू हुनसक्छ, त्यो कुराहरू क्याप्चर गरेर पनि हेरिसक्नुभयो होइन, त्यस्तो कुराहरू हुन्छ। अनि अर्को चाहिँ यहाँ के छ भने अब मैले नयाँ डिभाइस किनेर ल्याएँ, सिस्को डिभाइस है, नर्मली सबै भेन्डरको डिभाइसहरू नयाँ डेडिकेटेड यसरी राउटर स्विचहरू ल्याउँदा चाहिँ अब यसमा केही कन्फिगरेसन हुँदैन क्या, यसको कन्फिगरेसन एकदम जिरो कन्फिगरेसन, केही पनि हुँदैन, इम्टी हुन्छ, यहाँभित्र ओएस मात्रै हुन्छ, खालि ओएस। अब यसलाई चाहिँ कसरी अपरेट गर्ने त, हाम्रो नेटवर्कमा इन्स्टल गरेर कन्फिगर गरेर हामीले कसरी फङ्सनल बनाउने भन्ने चाहिँ फर्स्ट च्यालेन्ज चाहिँ हामीलाई त्यो हो है। मैले यो राउटरमा जस्तै यो राउटरमा यो हाम्रो जस्तै क्याट 5 को मैले केबल ल्याएर यो RJ45 connector भन्छ, रजिस्टर्ड ज्याक भन्छ यसलाई, RJ45 connector भन्छ। यसलाई ल्याएर मैले यहाँ FE भनेको ठाउँमा फास्ट इथरनेट 0/0 अथवा 1 यो दुईटामा कुनै एउटामा लगाएँ। यो पोर्ट चाहिँ ठ्याक्कै मिल्छ क्या। सुरुमा नजान्नेहरूलाई चाहिँ यो कस्तो खालको केबल जोडिन्छ होला भन्ने हुन्छ है। हामीले घरमा चलाउने इन्टरनेटको केबलै हो नर्मल्ली नेपालीमा भन्दा। यसरी यहाँ जोडिसके पछाडि अब यहाँ जोडियो है, यसमा पावर अन छ, यसलाई लगेर मेरो कम्प्युटरको जुन ल्यान पोर्ट हुन्छ, ल्यान पोर्टको जुन RJ45 को पोर्ट हुन्छ त्यसमा मैले क्लिक्कै लगाइदिएँ भने अब मैले मेरो कम्प्युटरमा त जसरी यो कम्प्युटरमा मैले लगाएँ है, यसमा लगाउँदा यसमा आइपी त म 192.168.1.234 दिन सक्छु होइन, मेरो कम्प्युटरमा त दिन सक्छु। एउटा इन्डमा चाहिँ एकपट्टि चाहिँ मैले आइपी दिइसकेँ, तर अर्कोपट्टि मेरो राउटरमा कन्फिगरेसन छ त किनेर ल्याउँदा फ्रेस राउटरमा केही पनि छैन, ब्ल्याङ्क छ पुरै। अब त्यो ब्ल्याङ्क राउटरलाई कसरी कन्फिगर गर्ने त? मेरो कम्प्युटरमा त आइपी हाल्ने, कम्युनिकेसनको लागि सोर्स आइपी डेस्टिनेसन आइपी चाहिन्छ चाहिँदैन? जस्तै म मेरो कम्प्युटरमा बसेँ, मेरो आइपी छ कम्प्युटरमा अलरेडी कन्फिगर, तर यो डिभाइसमा आइपी छ त छैन भनेपछि यो डिभाइसमा आइपी नभएपछि कसरी कम्युनिकेसन हुन्छ? मैले कसैलाई चिठी पठाउनु पर्यो, मेरो एड्रेस छ, मैले पठाउनु पर्छ थाहा छ, त्यो ठाउँ पनि होला होला जस्तो लाग्छ, तर एक्चुअल त्यसको एड्रेस थाहा छैन भने हामीले कम्युनिकेसन गर्न सक्छौँ? सक्दैनौँ। हो, त्यही भएर यो राउटरमा आइपी एड्रेस कन्फिगर गर्नुपर्छ। तर राउटरमा अब कसरी जाने त? मेरोमा त आइपी लगाएँ मैले कम्प्युटरमा, यो तार जोडेँ राउटरबाट आएको ल्यान, राउटरको ल्यान पोर्टबाट मेरो कम्प्युटरको ल्यान पोर्टमा जोडेँ। मेरो कम्प्युटरको ल्यान पोर्टमा त मैले आइपी एड्रेस हालेँ टिसिपी आइपी भर्जन 4 गरेर होइन, त्यहाँभित्र गएर। तर यसमा आइपी नभएको खण्डमा हामीले अब राउटरलाई एक्सेस गर्न सक्छौँ? सक्दैनौँ। त्यो खण्डमा हामी के गर्छौँ भने इभन हामीले टाढादेखि पनि एक्सेस गर्न सक्दैनौँ, इभन यहीँ ल्यानमै पनि यो इथरनेट केबलले हामी प्याच कर्ड भन्छौँ, प्याच केबल भन्छौँ, इथरनेट केबल भन्छौँ होइन, घरमा हामीले इन्टरनेट केबल भन्छौँ होइन, क्याट 5 क्याट 6 केबल भनेर पनि भन्छौँ। नर्मली क्याटेगोरी 5 क्याटेगोरी 6 यसको स्पिडको आधारमा म त्यसको पनि सिकाउँछु, कस्तोलाई क्याट 5 कस्तोलाई क्याट 6 भनिन्छ, क्याट 5ले कति क्यारी गर्छ, 6ले कति क्यारी गर्छ होइन, त्यो वायरको पनि त क्यारी गर्ने क्यापासिटी हुनु पर्यो, अनि मेरो यतापट्टि डिभाइसको पोर्टमा पनि क्यारी गर्ने क्यापासिटी हुनु पर्यो। जस्तै राउटर मेरो 10 गिगाबिटको छ, स्विच चाहिँ मेरो इथरनेट मात्रै छ 10 Mbps। अब काम भयो त डेडिकेटेड भएन, सबै डिभाइसको स्ट्यान्डर्ड मिल्नु पर्यो स्पिड है। र अब सुरुमा मैले एक्सेस गर्नको लागि यहाँ एउटा पोर्ट दिएको हुन्छ, कन्सोल भनेर लेखेको हुन्छ, कन्सोल पोर्ट भनेर लेखेको हुन्छ। कन्सोल भनेर नेटवर्किङमा कन्सोल वर्ड आयो भने पनि के बुझ्ने, यो एक्सेस गर्ने पोर्ट रहेछ। कन्सोल भन्ने बित्तिकै एक्सेस, how to access भनेर बुझ्ने है। कन्सोल पोर्टको काम चाहिँ हामीले यो डिभाइसलाई डाइरेक्टली कन्फिगरेसन गर्नको लागि एक्सेस गर्ने पोर्ट हो। कति मान्छेले के भन्छ होला, मलाई कन्सोल दिएन तेरो सिस्टम बिग्रियो भने जहाँ बसेर म बनाइदिइहाल्छु नि भन्छ। कन्सोल भनेर एक्सेस भनेको के है, कन्सोल भन्ने बित्तिकै त्यो एउटा फिलिङ्स चाहिँ त्यसको टेक्निकल जुन एउटा ऊ हुन्छ है मिनिङ, कन्सोल भन्ने चाहिँ एक्सेस दिने। अब कन्सोल पनि ग्राफिकल हुनसक्छ होइन, कमान्ड लाइन पनि हुनसक्छ होइन, तर यो चाहिँ हाम्रो के हो त कमान्ड लाइन। अब यो कन्सोल पोर्ट चाहिँ यस्तो खालको पोर्ट डिजाइन गरिएको हुन्छ हरेक भेन्डरको हरेक कम्पनीको डिभाइसमा।
चाहे फायरवल होस्, चाहे इन्ट्रुजन डिटेक्सन सिस्टम IDS होस्, चाहे इन्ट्रुजन प्रिभेन्टेसन सिस्टम IPS होस् हैन, चाहे राउटर होस्, चाहे स्विच होस् हैन, चाहे अरू तपाईँको लोड ब्यालेन्सर लगायत धेरै डिभाइसहरू छन् आइटीका है। नेटवर्किङको कुनै पनि डिभाइसमा कन्सोल पोर्टहरू नर्मली दिएकै हुन्छ। कन्सोलको मतलब चाहिँ अब यहाँ कन्सोल पोर्टमा हामीले यसरी एउटा कन्सोल केबल हुन्छ, हेर्नु है, यो एउटा एकदम नरम छ, हेर्नु नै लुलो लुलो केबल छ है। यो कन्सोल केबल हुन्छ यस्तै पुरानो पुरानो हाम्रो डेस्कटपको प्रिन्टरहरूमा जोड्ने पोर्ट जस्तै देख्नुहुन्छ है। हेर्दा चाहिँ ए यो कन्सोलको केबल भयो, यति मात्रै लामो हुन्छ, हेर्नुहोस् ल। कन्सोलको केबल यति हुन्छ। यतापट्टि चाहिँ हाम्रो जुन यो इन्टरनेटको जुन केबल हुन्छ नि क्याट 5 क्याट 6 त्यस्तै त्यस्तै ठ्याक्कै त्यही नै हो, 100% पिन RJ45 नै हो कनेक्टर पनि, पिन त्यस्तो हुन्छ एकपट्टि।
त्यो RJ45 नै है।
अब यो एउटा कनेक्टर चाहिँ कन्सोल केबल है, यो कनेक्टर चाहिँ आएर यो कन्सोल पोर्टमा, यहाँ कन्सोल पोर्टमा यसरी दिएको हुन्छ है, कन्सोल पोर्टमा ल्याएर हामीले यसरी जोडिदिन्छौँ है। ल हामीले जोडिदियौँ। जोडेपछि अब कस्तो हुन्छ भने यो कन्सोल पोर्टबाट यो सिरियल केबल हो, यसको डाटा कम्युनिकेसन सिरियल टाइपको हुन्छ। यो केबल लगेर हामीले पुरानो डेस्कटपहरूमा हुन्छ कम पोर्ट हुन्छ, कम्युनिकेसन पोर्ट है, त्यो कम्युनिकेसन पोर्टमा लगेर यो हाल्नुपर्छ है। त्यहाँ मेल ज्याक हुन्छ भन्नाले त्यसमा पिनहरू हुन्छ, यहाँ होल छ, यो फिमेल ज्याकलाई लगेर त्यहाँ एट्याच गऱ्यो भने अनि त्यहाँभित्र हामीले सफ्टवेयरको थ्रुबाट एक्सेस गर्न सक्छौँ। अब यो लगेर अब पुरानो डेस्कटप त हामीसँग छैन, त्यो पोर्ट पाइन्छ त पाइँदैन। अब अहिले नयाँ चाहिँ के गर्न थाल्यो भने मान्छेहरूले कन्सोल टु यसरी युएसबी कन्भर्टर पाइन थाल्यो है। अब यो हाम्रो ल्यापटपमा लाग्दैन, हेर्नुहोस् है, ल्यापटपमा पुरानो पुरानो ल्यापटपमा लाग्दैन, डेस्कटपमा चाहिँ हुन्थ्यो। अहिले पुरानो स्कुल कलेजहरूमा कता कता त्यस्तो खालको डिभाइसहरू पाउन सक्छौँ, धेरै पुरानो। तर अब त्यो किन राख्ने त यो एक्सेस गर्नलाई होइन, त्यस्तो पोर्ट भएको डिभाइसलाई किन राखिरहने, हामीसँग छँदैछ नि। कन्सोल टु युएसबी यसरी लगाउने, यहाँ कन्सोल टु युएसबी लगाउने, यसरी कनेक्ट भइसक्यो भयो। अब हेर्नु है, ए यसरी यहाँ यस्तो हुन्छ, यो चाहिँ राउटरबाट आएको अनि यो चाहिँ हाम्रो पिसीमा जाने। अब यो गएर कन्सोल टु युएसबी, युएसबीमा हामीले कनेक्ट गर्ने। युएसबीमा कनेक्ट गरेपछि युएसबी त जहाँ पनि छ होइन, त्यहाँबाट चाहिँ हामीले डिभाइसलाई एक्सेस गर्न सक्छौँ। अब यो हाम्रो कम्प्युटरको सिस्टमको युएसबीमा कनेक्ट गरेपछि न त यसमा कहिले आइपी हाल्नुपर्छ, न त यसको राउटर स्विचको फायरवलको कन्सोल पोर्टमा नि आइपी हाल्नुपर्छ, आइपी नै चाहिँदैन। जब कनेक्ट गरेर हामीले पुट्टी सफ्टवेयर पट्टी पुट्टी जे भने नि होइन, टेराटम यस्तो धेरै सफ्टवेयरहरू छन् जसले चाहिँ टर्मिनल कमान्ड लाइन एक्सेस गर्छ है। त्यस्तो सफ्टवेयर खोल्ने बित्तिकै सिधै यहाँभित्रको कमान्ड लाइन सिधै एक्सेस हुन्छ, जुन चाहिँ प्याकेट ट्रेसरमा राउटरलाई डबल क्लिक गर्दा सिधै टर्मिनल खुल्छ। र बुझ्दैछ, प्याकेट ट्रेसर सफ्टवेयरहरूमा राउटर स्विच राखेर डबल क्लिक गर्दा सिधै टर्मिनल खुल्छ कन्सोल। त्यो चाहिँ सिमुलेटर हो, प्याकेट ट्रेसर सिस्को प्रोप्राइटरी आफ्नो सिस्को कम्पनीको आफ्नो निजी प्र्याक्टिकल सफ्टवेयर हो होइन। तर अब यहाँ चाहिँ हामीले सुरुमा यो इथरनेट पोर्टमा चाहिँ यो ल्यान केबलहरू लगाएर यहाँ ल्यान पोर्टमा लगाएर एक्सेस गर्नुभन्दा यसको आइपी नै नभएको केसले त्यो कारणले गर्दा चाहिँ हामीले डिभाइसलाई कहिले पनि एक्सेस गर्न सक्दैनौँ। र एक्सेस गर्ने हामीसँग एउटै मेथड छ, त्यो भनेको कुन केबल हो त, कन्सोल केबल हो। कन्सोल पोर्ट लेखेको हुन्छ यहाँ, यो कन्सोल पोर्टमा मजाले कनेक्ट गर्ने, त्यस पछाडि कन्सोलबाट लगेर कम पोर्टमा, कम्प्युटरको कम पोर्टमा जोड्ने। तर हाम्रो त्यो पोर्ट कम्प्युटरमा नभएको हुनाले हामीले कन्सोल टु युएसबी कन्भर्टर है, प्राइस लगभग अब यो प्रायः चाइनिज सामान हो होइन, यसमा त्यस्तो डेडिकेटेड ब्रान्डहरू अलिक कमै किन्छन् मान्छेहरूले, बिग्रियो भने फालिदिने होइन। त्यो अब नेपाली प्राइस 150देखि लिएर 500 600 कतिसम्म होइन, 200सम्ममा पनि पाइन्छ है ओभरअल। यसरी जोडेर हामीले यो चाहिँ कम्प्युटरमा लगाउने, लगाएपछि न त कन्सोल पोर्टमा कहिले आइपी हुन्छ, संसारको कुनै डिभाइसको कन्सोल पोर्टमा आइपी हुँदैन, सिधै लगाएपछि एक्सेस हुन्छ। ल अब यो कुरा सुन्दा चाहिँ नेटवर्क इन्जिनियरलाई त आनन्द भयो होइन। अब मैले यहाँ कन्सोलबाट छिरेर आइपी साइपी लगाउँछु पोर्टमा, एसएसएच टेलनेट कन्फिगर गर्छु, अनि एसएसएच टेलनेटबाट त टाढैदेखि एक्सेस गर्न सकिन्छ सकिँदैन टर्मिनल हो। त्यसरी एसएसएच टेलनेट गऱ्यो भने वर्क फ्रम होम गर्न सकिन्छ नि, रिमोट सपोर्ट गर्न सकिन्छ, त्यो कन्सेप्ट चाहिँ छ है। तर अर्को के कुरा छ भने यो कन्सोल पोर्टमा जोड्ने बित्तिकै यता टर्मिनल खुल्छ भन्ने कुरा गरेँ मैले, र कोही मान्छेले फिजिकल सेक्युरिटी छैन, सिधै यहाँ जोडेर कन्सोल पोर्टमा जोडेर कम्प्युटरमा लगायो भने सिधै खुल्यो।
उसले जे पनि एक्सेस गर्न पायो हो। त्यसरी यो पोर्टहरू बाई डिफल्ट खुल्ला हुन्छ। यो हार्डवेयर पोर्ट खुल्ला त छ, तर भित्र यसको सेक्युरिटी पनि हुँदैन, ओपन हुन्छ भन्नाले सेक्युरिटी लक हुँदैन बाई डिफल्ट। यसलाई हामीले ब्लक गर्नुपर्छ भन्नाले पासवर्ड कन्फिगर गर्नुपर्छ। पोर्टमा पनि पासवर्ड कन्फिगर गर्नुपर्छ। अनि त्यस पछाडि चाहिँ कसैले यो लोकल्ली भन्नाले हामी बसेकै ठाउँबाट, यो त कति टाढा छ र, लोकल भएन र यति मात्रै टाढा, लोकल्ली हामीले कन्फिगर गर्नु पऱ्यो भने पहिले पासवर्ड सोध्छ, पासवर्ड मिलेपछि मात्रै लगइन हुन्छ। पासवर्ड सोद्धा पनि ल वार्निङ दिने हो, एडमिनको नम्बर यति हो अथवा एडमिनलाई कल गर होइन, अनअथराइज एक्सेस हुनसक्छ, केयरफुल भएर मात्रै कम्पनीको अथोरिटी लिएर मात्रै लगइन गर भनेर हामीले चाहिँ सुरुमा ब्यानर स्यानर खोल्ने बित्तिकै एउटा welcome हुन्छ नि स्क्रिन, सिधा पासवर्ड सोध्छ, माथि चाहिँ पुरै त्यो डिटेलहरू राख्न सकिन्छ एउटा सेक्युरिटीको लागि है। भन्नाले डिभाइसहरू फिजिकल्ली भर्नेबल छन्, कुरा बुझ्यो नि। राउटर, स्विच, फायरवल कुनै पनि सर्भरहरू फिजिकल्ली भर्नेबल छन्। त्यही भएर सबैभन्दा आइटीको इन्फ्रास्ट्रक्चरमा, इन्फ्रास्ट्रक्चर भनेको आइटीको सबै कुराहरू पर्छ, आइटीको कुनै पनि कुराहरूमा फिजिकल सेक्युरिटीलाई सबैभन्दा ठुलो प्रायोरिटी दिइन्छ। र सर्भर रुममा जोसुकैलाई छिर्न दिइँदैन होइन, access control system, door lock system होइन, सेक्युरिटी गार्ड लगायत धेरै कुराहरू, सिसिटिभी त्यस्तो धेरै कुराहरू होइन, I retina scan गरेर छिर्न दिने, त्यो धेरै मेकानिजमहरू चाहिँ हामीले ठुल्ठुलो डाटा सेन्टरहरूमा होइन, ठुल्ठुलो चाहिँ डेडिकेटेड प्लेटफर्महरूमा चाहिँ हामीले त्यस्तो अनुभव गरेको छौँ है। यस्तो छ। र यहाँ अर्को पनि पोर्ट छ, एउटा त मैले फास्ट इथरनेट भने है, इथरनेट पनि हुनसक्छ 10 एमबिपिएसको स्ट्यान्डर्ड, फास्ट इथरनेट 100 एमबिपिएसको, गिगाबिट 1024 एमबिपिएस, ठिक छ। अब यति त भइहाल्यो। अब नयाँ राउटर छ भने गिगाबिट पक्कै पाइन्छ, अझै फाइबर अप्टिकको पोर्ट पाइन्छ, हो कि होइन? हो। र पुरानो पुरानोमा चाहिँ इथरनेटहरू हुनसक्छ। अब हाफ डुप्लेक्सको पोर्टहरू चाहिँ हबहरूमा पाइन्छ, धेरै पुरानो सिस्टम। अब त्यो त कसैले त्यो हब राख्ने कुरै भएन अहिले होइन, राख्दै राख्दैन, किनभने धेरै जहिले पनि ब्रोडकास्ट गर्छ नि त होइन, हाफ डुप्लेक्समा पनि काम गर्छ, त्यही भएर हब चाहिँ तपाईँले भेट्नुहुन्न फिल्डमा है। स्विच र राउटर चाहिँ म्याक्सिमम् भेट्नुहुन्छ। र यहाँ फास्ट इथरनेट हुनसक्छ, इथरनेट हुनसक्छ, गिगाबिट हुनसक्छ हो पोर्ट, ल्यानको पोर्ट, यही हो कनेक्टर जोड्ने। तर पोर्टको स्ट्यान्डर्ड यहाँभित्रको एडप्टरले होइन एट अ टाइम कति डाटा सेन्ड र रिसिभ गर्न सक्छ हो, त्यो स्ट्यान्डर्ड भनेको फास्ट इथरनेट, गिगाबिट र इथरनेट होइन। इथरनेट भनेको 10 एमबिपिएस है पर सेकेन्ड, फास्ट इथरनेट भनेको 100 एमबिपिएस पर सेकेन्ड र गिगाबिट भनेको हो 1024 है। हो त्यो पोर्ट कुनै हुनसक्छ। र अर्को एउटा पोर्ट त छँदैछ हाम्रो, how to access थाहा छ नि, कन्सोल पोर्ट है, यो कन्सोल पोर्ट भयो। त्यसदेखि अर्को चाहिँ एयुएक्स भन्ने हुन्छ, अक्जुलरी पोर्ट भन्छ। ल अब यो चाहिँ नर्मली अहिले चाहिँ युजलेस नै देखिन्छ, किनभने अब हाम्रो त जस्तै कुनै पनि आइएसपी ल्याउने छतमा टावर राख्ने, लाइन अफ साइट लङ डिस्टेन्सको होइन, सिधै केबल ल्याउने, ल्याएर ल्यानमा जोड्ने, कन्फिगर गर्ने, मेरो राउटरभित्र पुरै इन्टरनेट एक्टिभ हुन्छ कि हुँदैन? हुन्छ। तर यस्तो ठाउँमा हामी बसेको हुनसक्छौँ जुन चाहिँ एकदम रुरल एरिया भन्नाले जस्तै कुनै ताप्लेजुङको एकदम टाढा एक दिन हिँडेर हामी जानुपर्ने ठाउँ छ, ओल्याङजुङ गोला भन्ने ठाउँ छ सपोज है, चाइनाको बोर्डरै छेउमा पर्छ, हिँडेर जाँदा चाइनै हो कि जस्तो फिल हुन्छ, टाढा हो। त्यस्तो ठाउँमा यस्तो डिभाइस छ होइन, अथवा त्यो ठाउँमा बसेर काठमाडौँको डिभाइस कन्फिगर गर्नु पऱ्यो भने हामीसँग त्यहाँ केही कम्युनिकेसन छ त? छैन। तर कति टेलिकमहरूले जस्तै नेपाल टेलिकमले पनि यति टाढा टाढा पुर्याएको छ रुरल एरियामा टेलिफोनको लाइनहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ धेरै एक एक दिन हिँडेर जाने ठाउँमा पनि डिभाइसहरू हुन्छ भन्नाले त्यो टेलिफोनको कनेक्टिभिटीहरू हुन्छ। टेलिफोन भएको ठाउँमा त कम्प्युटरमा टेलिफोन मोडेम राखेर त्यो टेलिकमसम्म त आउँछ नि टेलिफोनको लाइन, आफ्नो कम्प्युटरमा मोडेम राख्ने होइन, डायलग मोडेम राखेर त डायलिङमा इन्टरनेट 32 केबिपिएसहरूको इन्टरनेट हुन्छ कि हुँदैन? पुरानो हुन्थ्यो नि पहिले पहिले त्यो साइबर क्याफेमा डायलग टाइपको, त्यसरी टेलिफोन लाइनबाटै डायलग मोडेम राखेर होइन त्यो टेलिफोनको एनालग सिग्नललाई डायलग मोडेमले कन्भर्ट गरेर इन्टरनेट सिग्नल बनाएर उसले टाढैमा बसेर त्यत्रो टाढा बसेर काठमाडौँमा अथवा अरू ठाउँमा भएको डिभाइसहरू एक्सेस गर्न सक्छ। तर उसँग मिडिया कस्तो हुनु पर्यो, टेलिफोन लाइनहरू त्यस्तो एनालग कम्युनिकेसन छ भने चाहिँ यो अक्जुलरी पोर्टको काम हुन्छ। तर अहिले यो पुरै युजलेस छ, कसैले युज गर्छ त? गर्दैन। हामी फाइबरको केबल ल्याउँछौँ, टाढाबाट लङ डिस्टेन्स पनि काम गर्छ फाइबर, त्यहाँबाट कन्भर्टर लगाउँछौँ फाइबर टु कपर, ल्याएर सिधै ल्यान पोर्टमा हामी जोड्छौँ।
हो कि होइन? भनेपछि अहिले त्यस्तो एयुएक्सको केही काम छ त? तर पनि एउटा फेसिलिटी त्यस्तो खालको लङ डिस्टेन्स कम्युनिकेसनमा चाहिँ अक्जिलरी पोर्टले पनि काम गरिरहेको हुन्छ। र त्यो टाढाको ठाउँमा राउटर होला, यहाँ एउटा राउटर होला, यसरी लङ डिस्टेन्समा गर्न सकिन्छ। तर त्यो राउटिङ गर्दा गर्दै राउटिङको ट्राफिक बोक्दा बोक्दै त्यसले अरू कस्टमरको ट्राफिक बोक्न पाउँछ त? पाउँदैन। कति कुरा असम्भव छ कि छैन? तर फेसिलिटी चाहिँ जस्ट कन्फिगरेसनको लागि है। जस्तै काठमाडौँमा राउटर छ अनि रिमोट एरियामा एडमिन बसेको छ, उसँग टेलिफोन लाइन मात्रै छ भने टेलिफोन लाइनको थ्रु उसको घरको सिस्टममा मोडेम राखेर मोडेमबाट उसले इन्टरनेट एक्सेस गर्छ। त्यो मोडेम हुँदै हुँदै टेलिकममा आउँछ, टेलिकमबाट अर्को डिस्ट्रिक्ट अर्को डिस्ट्रिक्ट हुँदै हुँदै लास्टमा यो अक्जिलरी पोर्टमा आएर कनेक्ट हुन्छ है। त्यो सिनारियो अब लगभग हामीलाई भन्दा पनि हाँसै उठ्छ, हो कि होइन? हो, त्यसरी यहाँ चाहिँ पोर्ट छ। र अब अरू एक्स्ट्रा पोर्ट चाहियो राउटरमा, सिरियल पोर्ट भन्ने हुन्छ। सिरियल पोर्ट अलि लामो हुन्छ है। सिरियल पोर्ट चाहिँ यहाँ हाल्न सकिन्छ। फास्ट इथरनेट पोर्ट धेरैवटा हाल्न सकिन्छ। यो मोड्युल हो, खाली मोड्युल हो। जस्तै हामीले ग्राफिक कार्ड हाल्दैनौँ डेस्कटपमा, हो त्यस्तै यो मोड्युल हो। यसमा चाहिँ अरू कार्डहरू हाल्न सकिन्छ र कतिपय राउटरहरूमा चाहिँ वायरलेस मोड्युल हाल्न सकिन्छ यसैमा, तर सपोर्ट गर्नु पऱ्यो नि फेरि। वायरलेस मोड्युल हाल्न सकिन्छ, आइडिएस आइपिएस फायरवलको चिपहरू अरू मोड्युलहरू हाल्न सकिन्छ यसरी होइन। एक्स्ट्रा फङ्सन दिने खालको कार्डहरू हाल्न सकिन्छ मोड्युलहरू। त्यसरी चाहिँ हामीले काम गराएको हुन्छ। अनि अन अफ स्विच चाहिँ भइ नै हाल्छ सबैमा, 0 र 1 होइन, 0 माथि 1ले काटेको हुन्छ या अलग्गै दिएको हुन्छ। यो त डिजिटल लजिक देख्ने बित्तिकै तपाईँले अन अफ स्विच भनेर बुझ्नुहुन्छ। यता पावरको केबल भयो अनि यतापट्टि फ्ल्यास भन्छ, तर क्यामेराको फ्ल्यास होइन नि, फ्ल्यास भनेको चाहिँ हार्ड डिस्क हो। अब हार्ड डिस्क पनि 64 MB हो, 128 MB त्यस्तो हुन्छ, किनभने यसको ओएस मात्रै पो चाहिएको हो त। यसको ओएस भनेको हाम्रो कम्प्युटरको ओएस जस्तो विन्डो जस्तो हो त, विन्डो जस्तो त्यो मतलब धेरै लोड भएको होइन। यसलाई चाहिँ यसको पनि ओएस कस्टमाइज भएको हो। यति कस्टमाइज गरेको हुन्छ राउटर स्विच फायरवलको ओएसहरू मात्रै नेटवर्किङको काम गर्छ, तर एकदम डेडिकेटेड फास्ट काम गर्छ र थोरै थोरै ऱ्याम हुँदा पनि काम हुन्छ यसमा। यहाँ चाहिँ फ्ल्यास हुन्छ, यो फ्ल्यास भयो। यतापट्टि युएसबी छ है, ब्याकअप स्याकअप लिनको लागि है युएसबीको कुरा छ। अनि यहाँ लक पनि छ, किनभने ऱ्याकमा यसको टाई हुन्छ, सट्ट बेरेर त्यो हुन्छ लगाएर अनि लक लगाएर त्यो चाहिँ ऱ्याकमा राउटरलाई राख्यो भने कसैले तानेर चुडाएर लान सक्दैन है। अब स्क्रु नै खोल्यो भने त अलग कुरा भइहाल्यो होइन, कुरा बुझ्यो नि। यसरी यहाँ लक दिएको हुन्छ, सानो भ्वाङ पनि देखिन्छ, यस्तो छ। यो भयो राउटरको। र हेर्ने बित्तिकै मोडेल हेरेर हामीलाई छिटो थाहा हुन्छ कुन राउटर कुन स्विच भनेर। र जेनरली हामीले नर्मल्ली हेर्दाखेरि चाहिँ राउटरमा पोर्टहरू अलिक कम भएको पाउँछौँ है, राउटरमा पोर्टहरू कम भएको पाउँछौँ, स्विचमा अलिक धेरै नै हुन्छ। यस्तो हुन्छ राउटरको है कन्सेप्ट। अनि अब स्विचको कुरा गर्दा पनि त्यस्तै नै हो। स्विचमा यहाँ धेरैवटा पोर्टहरू छन् है, 1 2 3 4 5 6 यसरी गर्दै गर्दै 24वटा पोर्टहरू छन्। स्विचमा चाहिँ यसरी 24वटा पोर्टहरू छ। माथि सिस्को भनेर लेखेको हुन्छ। अनि यहाँ पनि कन्सोल केबल चाहिँ पावरको लागि यहाँ पावर केबलहरू छन् है, अपलिङ्क डाउनलिङ्क भनेर लेखेको छ यहाँ है। सिस्को स्विचको त्यो मोडहरू दिएको छ। अनि यहाँ युएसबीको पोर्टहरू पनि दिएको छ। यतापट्टि युएसबीको पोर्टहरू छ सानो सानो है, युएसबीको पोर्ट छ। यो हाम्रो सबै ल्यानहरूमा जाने सबै कनेक्टिभिटीहरू भयो यसरी धेरैवटा।
त्यहाँ पनि कन्सोल लेख्यो होला नि।
यहाँ त कन्सोल त हुनै पर्यो नि, कतिमा अगाडि हुन्छ कतिमा पछाडि हुनसक्छ, ध्यान दिएर हेर्ने, कन्सोलै छैन भनेर खोज्ने होइन, लाज होला। यहाँ कन्सोल लेखेको हुन्छ, रट्ने होइन हेरेर जान्ने, कन्सोल लेखेको हुन्छ यहाँ। धेरै धेरै डिभाइसलाई एउटै राउटरमा है कन्सोलहरू जोड्ने, धेरैवटा त्यो पोर्ट जोड्ने होइन, अक्टल केबलहरू हुन्छ कन्सोलकै, लगेर त्यो कार्डमा हाल्यो भने एउटा राउटरमा त्यस्तो सबै डिभाइसलाई लगेर जोडिदिने एउटै राउटरमा। जस्तै मेरो 8वटा राउटर स्विचलाई एउटा डिभाइसमा लगेर जोडिदिने एउटा राउटरमा, राउटरको पछाडि चाहिँ एउटा कार्ड राख्ने, अक्टल कार्डहरू है, 8वटा 9वटा पोर्ट भएको, त्यसमा सबै कनेक्टिभिटी गरेर त्यो राउटरलाई रिमोटली एक्सेस गर्न सक्यो भने पुरै ऱ्याक नै एक्सेस हुन्छ। त्यसरी चाहिँ अनलाइनमा ऱ्याकहरू बेच्छ प्र्याक्टिस गर्ने। तर अहिले चाहिँ अनलाइनमा यस्तो फिजिकल ऱ्याक होइन, त्यही जिएनएसहरू इभिएनजी भन्ने हुन्छ। म तिमीहरूलाई पुरै त्यो ऱ्याक सेटअपहरू सिकाउँछु। त्यो ऱ्याक सेटअप गरेर तिमीहरूले वेबमा त्यसलाई इन्टिग्रेसन गर्न सक्यो भने अनलाइनमा ऱ्याक बेचेर पनि पैसा कमाउन सक्छौ।
दिनको 6 घन्टाले एक महिनाको ऱ्याक, एक महिनाको लागि दिनको 6 घन्टाले ऱ्याक लियो भने $400-500 दिन्छ। र बुझ्यो नि, 200, 300, 400, 500 त्यो कन्सेप्टहरू गर्न सक्छौ। हामीलाई फिजिकल लाग्छ तर त्यो भर्चुअल हुन्छ सबै। त्यसको म पुरा सेटअपहरू तिमीहरूलाई सिकाउँछु र सिकाएर त्यसको सबै ऊहरू पनि दिन्छु, फाइलहरू पनि। यहाँ कन्सोल लेखेकै हुन्छ, सानो कन्सोल भनेर लेखेकै हुन्छ है। अनि यसको ब्याक साइडमा केही छैन, 12 भोल्टको 5 एम्पियरको यो ब्याट्री छ है। ब्याट्रीबाट पनि कम्युनिकेसन गर्ने हुन्छ नि त, कति ठाउँमा लाइन गएर एसएमपिएसको पछाडिको हुन्छ नि, हो त्यस्तै टाइपको। अनि यहाँ चाहिँ फ्यान छ, निकै नै हावा आउँछ, यसलाई कुलिङको पनि धेरै निड हुन्छ। अनि यहाँ अब यसले चाहिँ 1.5 to 0.85 एम्पियरसम्म काम गर्छ, 5 to 60 हर्ट्जसम्म काम गर्छ भनेर लेखाएको छ है। यसको चाहिँ यो भोल्टेज इलेक्ट्रिकल स्पेसिफिकेसन हो, यो 100 to 240 भोल्टसम्म काम गर्छ भनेर लेखाएको छ। यहाँ चाहिँ सिरियल कीहरू यसको होइन, सबै कुराहरू लेखेको छ, प्रोडक्ट आइडीहरू सबै। अनि यो चाहिँ यतापट्टि पावर ज्याक भयो। यसको चाहिँ स्पेसली यही नै हो, यति नै देखिन्छ है। हो, क्याटालिस्ट 2960X series भनेर भन्दैछ, सिस्कोको क्याटालिस्ट स्विचहरू हो है। यसमा हामी ल्याब गर्छौँ है, यसमा ल्याब गर्छौँ। एउटै राउटरमा धेरैजनाले लगइन गरेर ल्याब गर्न सकिन्छ। कसैले भिल्यान बनाउने भन्नाले डिपार्टमेन्टको कन्फिगरेसन गर्ने, कसैले राउट, अनि तपाईँले कसैले चाहिँ म्याक फिल्टरिङहरू होइन, स्विचको पोर्टको सेक्युरिटीको कुराहरू गर्ने, यसरी धेरै कामहरू गर्न सकिन्छ। यसको इन्टरनल हार्डवेयरको बारेमा पनि म पढाउँछु। यसमा चाहिँ नर्मल्ली फ्ल्यास हार्ड डिस्क हुन्छ, मदरबोर्ड हुन्छ, अनि ऱ्याम हुन्छ है। अनि हामीले कन्फिगरेसन गरेको कुराहरू सेभ गर्ने एनभी ऱ्याम हुन्छ, नन भोलाटाइल होइन। नन भोलाटाइल ऱ्याममा चाहिँ कन्फिगरेसनहरू बस्छ, त्यो पनि नोटप्याडमा हामीले त्यो बेसिक टाइप गरे जस्तै टेक्स्टमा बस्छ र एकदमै कम हुन्छ ऱ्यामहरू पनि। अनि एनभी ऱ्याम पनि एकदमै थोरै हुन्छ, कम हुन्छ। यसको पनि अलमोस्ट त्यस्तै छ इन्टरफेसहरू, त्यस्तो गाह्रो छैन है। ल हेर्नुहोस् त यहाँ, यता पावर कट छ है, यहाँ इलेक्ट्रिकल स्पेसिफिकेसन दिएको छ। अनि यतापट्टि भोल्टेजहरू होइन, डिसी कति भोल्ट लाग्ने, 12 भोल्ट भनेको छ, यति एम्पियर भनेर भनेको छ। यतापट्टि फ्यान छ, कन्सोल पोर्ट छ, कुनैमा अगाडि हुन्छ। अनि यता धेरै कुराहरू चाहिँ यहाँ सिस्कोले आफ्नो सपोर्टको लागि धेरै कुराहरू स्टिकरहरू टाँसेको हुन्छ है, यस्तो हुन्छ। अनि त्यस पछाडि यहाँ चाहिँ हेर्नु न पोर्टहरू है, कस्तो राम्रो लाग्छ यो पोर्टहरू सबै। यता लाइटहरू दिन्छ कनेक्ट गरेपछि, यही पोर्टहरू हो। अब यसैमा नै हामीले केबलहरू लगाउने हो। यो चाहिँ अब ऱ्याकमा राखेको हुन्छ नर्मल्ली। यसरी लगाएपछि हाम्रो अर्कोपट्टि डिभाइस कनेक्ट भयो भने टर्मिनलमा ठ्याक्कै यो पोर्ट नम्बर अफ भयो भनेर देखाउँछ है। देखाएन भने या त मैले पोर्ट नै आफैले सटडाउन गरेको छ पोर्ट है, पोर्टै डिजेबल गरेको हुनसक्छ, या कसैले गलत सिस्टम लगाइदियो, त्यो जुन म्याक जोडिनु पर्थ्यो त्यो पोर्टमा अर्को म्याक जोड्यो भने सिस्टम त्यो हाम्रो सेक्युरिटी पोलिसी पोर्टमा चाहिँ स्विच पोर्ट सेक्युरिटी लगाउन सकिन्छ, पछि सिकाउँछु। तपाईँकै म्याक मात्रै जोडियोस् यो पोर्टमा भन्दा तपाईँले त्यसरी म्याक स्पेसल्ली त्यसमा चाहिँ बाइन्ड गर्नुभएको छ भने स्विच पोर्ट सेक्युरिटी लगाउनु भएको छ भने अर्को म्याक लाउने बित्तिकै त्यसलाई त्यो पोर्ट नचल्ने, सटडाउन हुने अथवा त्यसले लक जेनेरेट गर्ने त्यस्तो कामहरू पनि गराउन सकिन्छ है। यसै यही अब फिजिकल स्विचलाई बाई डिफल्ट त एउटै नेटवर्क हुन्छ यसमा होइन। जस्तै मैले स्विचमा यताबाट राउटरबाट, जस्तै यो राउटरबाट ल्याएर मैले यसमा जोडिदिएँ कनेक्टिभिटी, त्यही डिस्ट्रिब्युट हुने हो नर्मल्ली। तर हामीले चाहिँ सिसिएनए स्विचिङमा के गर्छौँ भने यहाँभित्र भिल्यान बनाउँछौँ भन्नाले एउटै स्विचमा अब यसलाई टुक्र्याउने त कुरा भएन फिजिकल्ली, यसलाई लजिकल्ली भित्र डिभाइड गरेर कतिवटा पोर्ट, यति एचआरको पोर्ट होइन, एचआर डिपार्टमेन्ट यति सेल्सको भनेर यता सेल्सबाट एचआरमा कहिले कम्युनिकेसन हुँदैन, त्यसरी हामीले डिभाइड गर्छौँ। र सिसिएनएको अलमोस्ट अधिकांश कामहरू यही हो। कम्पनीमा गएर भिल्यान बनाउने होइन, आइएसपीमा गएर ल भोइसको भिल्यान, आइपिटिभीको भिल्यान भन्ने होइन, टिमलाई पठाउने, कस्टमरमा जाने टिमहरू हुन्छ, केबल लान्छ, उनीहरूले डिभाइस लगेर कनेक्ट गर्छ, कनेक्ट गरिसकेपछि यो मेरो म्याक एड्रेस यस्तो डिभाइस हो भनेर सिरियल एड्रेस भनेर भन्छ, माथि रजिस्टर गर्ने हो होइन, फिल्डमा गएको इन्जिनियरहरूले डिटेल दिन्छ, माथि रजिस्टर गर्ने र त्यो डिभाइसको कुन कुन पोर्टहरूलाई कुन कुन भिल्यानमा लाउने, बस त्यति हो। र इन्टरनेटको युजर नेम पासवर्डहरू कन्फिगर गर्ने हो। खास काम त्यस्तो केही पनि गाह्रो छैन। बेसिक 8 10 5 5 6 क्लास पढ्ने मान्छेले पनि मजाले त्यो काम गर्न सक्छ। सबै टुल बेस नै हुन्छ, उता जियुआई बेस हुन्छ आइएसपीमा र कस्टमर इन्डमा त त्यही अब म्याक्स्याक भनिदिने ओर्ने यताउता होइन, त्यही नै हुन्छ म्याक्सिमम्। र धेरै चाहिँ तिमीहरूलाई थाहा छ।